म अहिले ताप्लेजुंग जिल्ला मिक्वाखोला गाउँपालिका वार्ड नम्बर 5 पापुंगको हिमाली क्षेत्र तोप्केगोला र चीनको सिमाना तिव्वत सिमाना क्षेत्रमा आसपासमा आएको छु। यहाँ अहिले भेडा पाल्ने धेरै जनता हुनुहुन्छ, तथापि पनि यो भेडाको अनुसन्धान जडिबुटी तथा पशुपालन अध्ययन अनुसन्धानको क्रममा आइपुगेको छु। नेपालको उच्च पर्वतीय हिमाली भेगमा भेडापालन गरिन्छ। हिजोआज भेडापालनमा आइरहेको ह्रास र जलवायु परिवर्तनको असरका कारण हिमालमा मौसमी र वातावरणीय प्रतिकूलताले समेत भेडापालनमा कमी आइरहेको हो। खास गरी मौसममा हुने गडबडी, तापक्रम वृद्धि, अति वर्षा, हुरी बतास, असिना पानी, चट्याङ, खडेरी, हिउँ नपर्नु जस्ता कारण रहेका छन्। यसै गरी चरन क्षेत्रको अभाव, नयाँ रोगहरूको आगमन, प्राकृतिक विपत्ति, मानव वन्यजन्तुबीच द्वन्द्व, सोचे जस्तो आम्दानी नहुनु आदि प्रमुख कारण र यो भेडा सङ्कटमा पर्दै आइरहेको छ। चरन क्षेत्रको विस्तार आधुनिकीकरणतर्फ जोड, घिउ र सिँगै भेडा बेचेर लिन सकिने फाइदा हुँदाहुँदै पनि जलवायु परिवर्तन र विपद जोखिमसँग जुझ्न र अनुकूलित हुन जलवायु परिवर्तन र विपद जोखिम न्यूनीकरणका उपायलाई अवलम्बन गर्नु पर्दछ, जसले गर्दा व्यावसायिक भेडापालन गरी यस क्षेत्रको बासिन्दाको जीवनस्तर माथि उकास्न सकिने देखिन्छ। माउण्टेन रिसर्च एण्ड डेभलपमेण्ट फाउण्डेशन अध्यक्ष म कृष्ण प्रसाद ओझा।